यहाँ चाहिँ आमा भनेर लेखेको थिएँ फर्स्टमा चाहिँ, अनि त्यसपछि मेरो फर्स्ट ट्याटु यो हो, त्यसपछि सेकेन्ड यो म्युजिक।
म्युजिक।
मेरो जिन्दगीमा एकदम महत्त्वपूर्ण कुराहरू मैले मरेर लान पाऊँ भन्ने जस्तो लागेको कुराहरू चाहिँ मेरो शरीरमा मैले राखेको छु। यो चाहिँ मर्दा पनि लान पाइयो नि त, सँगै जाने भयो। त्यही भएर चाहिँ यो भनेको मेरो एकदम म लाइफमा अगाडि बढेको, पैसा कमाउन सिकेको, मान्छेको नजरमा परेको भनेको नै म्युजिकले गर्दा हो।
यो
फर्स्ट प्रायोरिटी चाहिँ म्युजिक छ। मोडलिङ जे गरे पनि म्युजिक नै भयो। अनि मम्मी र म्युजिक फर्स्ट प्रायोरिटी, त्यही भएर यो दुइटा चाहिँ मैले नमेटिने गरेर राखेको छु।
हातमा।
मिडियाबाट चिनिएको हुँ। अनि हाम्रो जागिर यो बाहेक मैले जानेको काम अरू केही पनि छैन। त्यो कारणले दोहोरी साँझ चाहिँ जहिलेसम्म मेरो मुखबाट आवाज निस्किन्छ त्यहिलेसम्म म दोहोरी साँझ छोड्दिनँ। नानीलाई त अब पढ्न पनि पर्यो, देश विदेश जान पनि पर्यो, तर बिदा मागेर ग्याप गरेर त जाने आउने गर्छिन् म। अनि छोरीलाई पनि मैले दोहोरी साँझमा मसँग पछि पछि अघि अघि लिएर गएर छोरीलाई पनि मेरै जब गर्न लगाएँ मैले। अनि एक्लै एक्लै गरेको छैन, छोरी हुर्के बढेपछि पहिला पहिला मैले मात्रै गरेँ यो क्षेत्रमा। म 2058 साल भदौ 25 गतेबाट दोहोरी साँझ छिरेको, आज 82 सालसम्म म दोहोरी साँझमा निरन्तरता गाइरहेको छु, लागिरहेको छु। म दोहोरी साँझमा भइराखेको कारणले नै मैले मेरो छोरीलाई पनि दोहोरी साँझमा आबद्ध गराएँ। अब जागिर पनि मसँगै छोरीसँगै हुने भएपछि त्यहीँ गरौँ जागिर, पेसा पनि एउटै भयो। उनी नाच्ने र गाउने दुई थरी काम गर्ने भइन्, मैले एकै थोक गरे पनि अहिलेसम्म मैले दोहोरी छोडेको छैन। किनभने मैले मेरो जिन्दगी चलाएको, हामी आमा छोरी नै देश विदेश तथा नेपालभरि चिनिएको भनेकै दोहोरी साँझबाटै, गायन क्षेत्रबाटै अनि मिडियाबाट चिनिएको हुँ। अनि हाम्रो जागिर यो बाहेक मैले जानेको काम अरू केही पनि छैन। त्यो कारणले दोहोरी साँझ चाहिँ जहिलेसम्म मेरो मुखबाट आवाज निस्किन्छ त्यहिलेसम्म म दोहोरी साँझ छोड्दिनँ। नानीलाई त अब पढ्न पनि पर्यो, देश विदेश जान पनि पर्यो, तर बिदा मागेर ग्याप गरेर त जाने आउने गर्छिन्। तर दोहोरी साँझ अझै धेरै त भन्न सक्दिनँ, अब 2-3 वर्ष चाहिँ गर्छु म पनि र छोरीलाई नै गराउँछु। त्यस पछाडि छोरीको पढाइ पुरा भएपछि अब देश विदेश अथवा नेपालमा रहने त्यस पछाडि सल्लाह हुन्छ।
ओके, अब यो ट्याटुको कुरा जोडिहाल्न मन लाग्यो होइन। तपाईँले रिया लेख्नु भएको छ, छोरी लेख्नु भएको छ होइन, अनि रियाले फेरि आमाको नाममा होइन, यो सँगसँगै ए सरी आमाको फोटै, ए मैले हातमा कहिले हो यो आमाकै फोटो राखेर ट्याटु हानेको यो चाहिँ
हजुर, माथि गरिदियो। एक महिना भयो होला होइन?
यो एक महिना जति भयो,
देखाइदिनु न। एक महिना
अझै बढी भयो एक महिना।
पहिला आमा लेख्नु भएको थियो होइन,
हजुर
हजुर,
पछि चाहिँ तपाईँले हातमा आमाकै ठ्याक्कै फोटो बनाउनु भयो
माथि राख।
हजुर, यहाँ चाहिँ आमा भनेर लेखेको थिएँ फर्स्टमा चाहिँ, अनि त्यसपछि मेरो फर्स्ट ट्याटु यो हो, त्यसपछि सेकेन्ड यो म्युजिक।
होइन।
म्युजिक।
मेरो जिन्दगीमा एकदम महत्त्वपूर्ण कुराहरू मैले मरेर लान पाऊँ भन्ने जस्तो लागेको कुराहरू चाहिँ मेरो शरीरमा मैले राखेको छु। यो चाहिँ मर्दा पनि लान पाइयो नि त, सँगै जाने भयो। त्यही भएर चाहिँ यो भनेको मेरो एकदम म लाइफमा अगाडि बढेको, पैसा कमाउन सिकेको, मान्छेको नजरमा परेको भनेको नै म्युजिकले गर्दा हो।
यो
फर्स्ट प्रायोरिटी चाहिँ म्युजिक छ। मोडलिङ जे गरे पनि म्युजिक नै भयो। अनि मम्मी र म्युजिक फर्स्ट प्रायोरिटी, त्यही भएर यो दुइटा चाहिँ मैले नमेटिने गरेर राखेको छु।
हातमा। ओके, अब म एउटा कुरा जोडिहालेँ। आज मैले अघि सुरुमा नै भनेको थिएँ, यो कुरा अलिकति दर्शकहरूलाई पनि थाहा दिउँ। हुन त अब जन्मदिने जो तपाईँको बुवा हुनुहुन्छ, अब अहिले पनि तपाईँहरूसँग कनेक्सनमा हुनुहुन्न, नागरिकता त पाइसक्नु भएको छ, यो सुखद कुरा भयो। तर तपाईँले जसलाई बुबा मान्नुहुन्थ्यो, कर्मदिने बुबा होइन, यो समय अनुसार सम्भवतः 7-8 महिना भयो उहाँ बित्नु भएको होइन।
हजुर,
एक वर्ष हुन्छ अब।
तपाईँलाई आजसम्म हुर्काउने बढाउने होइन, तपाईँले बुवा नै मान्नुहुन्थ्यो उहाँलाई।
एक वर्ष पुग्यो।
हजुर, मेरो त बुवा मान्नुहुन्थ्यो भन्दा पनि बुवा नै हुनुहुन्थ्यो। मम्मी त पहिला त मैले मम्मीसँग बस्न सुरु गरेको त बल्ल कति भयो, 5-6 वर्ष त भयो, 6-7 वर्षै भयो होला। किनभने 8 पछि बल्ल मम्मीसँग बसेको। मम्मीले काम गर्ने, अनि म त स्कुल गएर आउँथेँ, राति ठुलो मम्मी ठुलो बाबाको बिचमा सुत्थेँ, बिहान पनि मम्मीहरूले स्कुल पठाउनुहुन्थ्यो। मम्मीसँग भेट कति बेला कति बेला मात्रै हुन्थ्यो। अनि मैले मम्मी ड्याडी उहाँहरूलाई भन्थेँ, मम्मीलाई चाहिँ रति रति भन्थेँ मैले पहिला, अहिले चाहिँ रति मम्मी भन्थेँ त्यसपछि, अनि त्यसपछि मम्मी भन्न सुरु गरेँ। अनि मेरो चाहिँ मलाई हेर्ने, हुर्काउने, पढाउने बढाउने खर्च मम्मीको भए पनि दुःख मेहनत चाहिँ उहाँहरूको छ। अनि
अब आज उहाँ हुनुहुन्न, आज बुवालाई मुख हेर्ने दिनमै तपाईँले जसलाई बुबा मान्नुहुन्थ्यो उहाँ तपाईँको साथमा हुनुहुन्न, यो संसारमा हुनुहुन्न होइन, कसरी सम्झिनु भएको छ आजको दिन?
म त त्यो सम्झिन मनमा सम्झिरहेको छु, तर सम्झेर व्यक्त गर्न नसकेर पनि मैले अहिलेसम्म फोटो हालेको छैन। मलाई हिजोदेखि एकदम गाह्रो भएको थियो आजको दिन चाहिँ। अब उहाँ एकजना मात्रै त हुनुहुन्थ्यो होइन, अनि त्यही पनि त्यस्तो माया गर्ने मान्छे। म चाहिँ के सोचिरहेको थिएँ भन्दा बाबा औँसीको दिन त्यो पनि बाबा औँसी आउनुभन्दा अगाडि डेथ भएको, 4 दिन अगाडि डेथ भएको थियो।
ए हजुर।
अहिले 1 वर्ष भइसक्यो। अस्ति भर्खर हामी गएर वर्ष दिनको पूजाहरू सबै सकेर आयौँ, त्यही सुसाइड गरेकै ठाउँमा।
ए हजुर।
खास डेथ भएको भन्दा पनि सुसाइड भएको हो। अनि मलाई जन्म दिने बुबा चाहिँ हुनुहुने होइन उहाँ, सबैजना धेरैजना झुक्किनु भएको छ। मेरो कर्म दिने बुबा आमा चाहिँ हुनुहुने हो। मेरो मम्मी यहीँ हुनुहुन्छ, ठुलो मम्मी, मेरो मम्मीको आफ्नै दिदीको बुढा भिनाजु। अनि मम्मी माइतै बसेको भएर पनि त्यता बढी घुलमिल हुने नि त, त्यो भएर चाहिँ मेरो कर्म दिने बाबा हुनुहुने हो।
मम्मी
अनि सुसाइड गर्नुभयो, खास आफै डेथ भएको होइन। कसरी भयो पुरै भनिदिनुपर्छ मान्छेलाई, यसरी उ गर्ने को हो के हो भन्नुभएको थियो सबैले। उहाँले चाहिँ सुसाइड गर्नुभयो। म पनि त्यही कुरा सोचिरहेको छु, अब हुनुहुन्न भनौँ भने यहीँ हुनुहुन्छ जस्तो लाग्छ। पुरानो भोइस म्यासेजहरू सुन्छु, त्यो आइडीबाट यति म्यासेज आउँथ्यो कि म बहराइन हुँदाखेरि, अनि मैले त्यो बेलामा इग्नोर गर्थेँ। त्यति बेला चाहिँ अब हुँदा महत्त्व हुँदैन भने जस्तो हो नि त, काममा बिजी हुन्थेँ, त्यस फुर्सद नै हुँदैन थियो फोनमा बोल्ने यो त्यो। अनि
सुत्दा सुतेको, ड्युटीको बेलामा ड्युटी,
डेथको अघिल्लो दिन पनि मलाई कल गर्नुभएको थियो। म ड्युटी जान लागेको थिएँ, अनि थोरै ड्रिङ्क गर्नुभएको थियो ड्याडीले सायद त्यो दिनमा। अनि मलाई के भन्नुभयो, नानी साह्रै तेरो याद आएर फोन हानेको, के गर्दैछस् कहाँ छस्? ड्याडी म ड्युटी जान लाग्छु भने। अनि रेडी हुँदै थिएँ, मलाई हतार भएको थियो, एकदम पानी परिरहेको थियो, अनि जानलाई हतार भएको थियो। अनि ड्याडीले भन्नुभयो, अब घरमा सानोतिनो झगडा त हुन्छ नि त, अनि दाइ दिदीसँग के डिस्कस भएछ। अनि मलाई समीक्षा, उहाँको आफ्नै छोराछोरी चाहिँ सुनिल र समीक्षा, मेरो दाइ दिदी, समीक्षा सुनिलले त मलाई माया गर्दैनन् होला, म मऱ्यो भने त रुन्छस् होला नि भन्नुभयो। अनि मलाई चाहिँ यस्तो कुरा गरेपछि रिस उठ्थ्यो। अनि रिस उठेर मैले ए रक्सी खाएर यस्तो यस्तो कुरा गर्ने भए फोनै नहान्नु है भनेर फोन राखिदिएँ मैले। के भन्नु थियो र फोन हान्नु भएको थियो। मैले जिन्दगीभरि चाहिँ त्यो रिग्रेट चाहिँ रहने भयो मलाई। अनि फोन हान्नु भएको थियो, मैले काटिदिइहालेँ। अनि म ड्युटी गएँ, आएँ, सुतेँ। अनि फेरि भोलिपल्ट ड्युटी गएको एकैछिनमा फोन आयो, भिनाजुले 8 बजीतिर फोन आयो, भिनाजुले सुसाइड गर्नुभयो अरे।
बेलुका 8 बजे, भोलिपल्टको बेलुका गएको 8 बजे स्टेज चढिसकेपछि
अनि ड्याडीले चाहिँ अलिअलि ड्रिङ्क गर्ने भएर मैले चाहिँ पत्ताएन क्या, पहिला पनि धेरैचोटि त्यस्तै हुन्थ्यो। अनि सरी एकछिन है, कस्तो सरी, अनि पहिला पनि त्यो धेरैचोटि त्यस्तो कुरा गर्ने भएर चाहिँ मैले त्यति त्यो कुराहरूलाई इग्नोर नै गरिरहन्थेँ। अनि सुसाइड एटेम्प्ट गर्नुभएको थियो कि एकचोटि पहिला पनि।
ए हो।
अनि त्यो मजाक मजाकमा गर्ने त्यस्तो गर्ने भएर मलाई विश्वास लागेन, होइन होला पुलिस बोलाएर त्यो डोरी निकाल्न लाउनु न, सास छ होला हस्पिटल लग्नु भनेको त छैन रे, सास अड्किरहनु भएको छ। म त त्यो सुसाइड गरेको हो कि होइन पनि यहाँबाट ट्याक्सी लिएर गएँ म, रातिको बेला फ्लाइटमा जाने कुरा भएन, ट्याक्सी लिएर चितवन पुग्दासम्म रुँदै गएँ। मलाई अझै पनि विश्वास लाग्दैन, अब त्यो बेलामा त झन् लाग्ने कुरै भएन एकैछिनमा होइन। अनि गएको यत्तिको बसिरहनु भएको थियो, यस्तो दुइटा पलेटी राखेर छेउमा फेन बनाउनु लाग्नु भएको रहेछ, माथिबाट यस्तो यसरी बसेर ठ्याक्कै त्यो आँटीबाट चढ्ने ठाउँमा चढेर ठ्याक्कै हामीले उहाँलाई हेर्दा चाहिँ उहाँले हामीलाई हेरे जस्तो देखिने गरेर यसरी बसिरहनु भएको थियो। यहाँबाट थोरै पानी आएको थियो। मलाई त्यो ट्रस्ट नै भएन कि म छुन जान्छु भनेको, मलाई पुलिसहरूले छुन दिनु भएन, छँदै छैन भन्नुहुन्छ, मलाई विश्वासै लाग्दैन। मान्छे हेर्दा ठिकठाक एकदम त्यो यत्तिकै जिस्काए जस्तो देखिरहनु भएको थियो कि।
क्याप पनि लगाइराख्नु भएको थियो, आँखा नि हेरिराख्नु भएको, आँखाबाट सास गएर रहेछ।
क्याप पनि लगाइरहनु भएको थियो, यत्तिकै क्याप हल्लिएको पनि थिएन, आँखा चाहिँ यत्तिकै हेरिरहनु भएको थियो, मलाई हेरे जस्तो लाग्यो।
अनि यहाँबाट मात्रै पानी आएको थियो।
अनि मलाई जिन्दगीभरि त्यो अनुहार झलझल याद आउँछ। अनि त्यो अगाडिको दिनमा चाहिँ मलाई भेट्न आउनुहोस् भन्नुभएको थियो, म बाहिर गएर आइसकेपछि पनि म गएको थिएन नि त। अनि भेट्न आउनुहोस् भन्दाखेरि अब त्यति टाढाको बाटो भन्न नपाई आउनु कुरा भएन, अब बाबा औँसी आउँदैछ त्यति बेला आउनु पर्ला, अनि दसैँ पनि उतैको घरमा मनाउनु पर्ला भनेर भने। अनि मलाई जिन्दगीभरि रिग्रेट हुने कुरा चाहिँ बाबाको अब सम्झना भन्दा पनि त्यो दिनमा मैले फोन अलि लामो समय बोलेको भए केही भनिदिनुहुन्थ्यो कि, मेरो कारणले पनि भन्दा पनि केही उहाँको कुरा मैले सुनिदिँदाखेरि त्यो निर्णय लिनबाट रोकिनुहुन्थ्यो कि भन्ने लाग्छ। अनि कस्तो फोन आउँछ कि जसङ जसङ हुन्छ क्या म एक वर्ष पुगेपछि त्यो भोइस म्यासेजहरू नि आफै फेरि रिसेन्ड हुँदो रहेछ।
ए
अनि आउँदाखेरि म झसङ्ग हुन्छु। अनि मम्मीले चलाउनुहुन्छ ड्याडीको फोन अहिले, अनि त्यो झुक्किएर त्यहाँबाट म्यासेज आयो भने मलाई सिरिङ्ग हुन्छ कि अझै पनि। अनि आज बाबा औँसीको दिन, आज त मेरो लागि चाहिँ यसै त अँध्यारो दिन यो पहिल्यैबाट, तर पनि घरमा बाबा हुनुहुन्छ, बाबै आफ्नै बाबा नभए नि हुनुहुन्छ भन्ने चाहिँ हुन्थ्यो। अब उहाँ पनि रहनु भएन, त्यही भएर यो दिनमा चाहिँ मलाई खासै रमाइलो लाग्दैन, अरूको लागि चाडबाड भए तापनि।
रमाइलो लाग्दैन है। उनले जसलाई बाबा मान्थिन् भनौँ न, उनले बाबा नहुँदाखेरि बाबा सम्झिरहेकी थिइन्। त्यो व्यक्ति तपाईँहरूको वरिपरिबाट सधैँका लागि बिदा हुँदै गर्दा उनले के भनिन् जस्तो रियाको के त्यो कुरा?
अब भएको कुरा भनिन्। अब मैले जिन्दगीमा मैले मेरो छोरीलाई जन्माएँ, त्यो दिनमा पहिलोचोटि फर्स्टचोटि हात थाप्ने भेना नै उहाँ नै हुनुहुन्थ्यो, दिदी भाइ अनि उहाँ नै हुनुहुन्थ्यो।
अनि अब जन्म दिने बाबा त जिउँदै हुनुहुन्छ, जिउँदै भएर पनि जिन्दगीमा भेट्न जानु भएन, भेट्न खोज्नु भएन, त्यो आफ्नो ठाउँमा छ, सबैलाई थाहा छ। तर उहाँले चाहिँ हरेक चाडपर्व होस्, बाबा औँसी होस्, हरेक चाडपर्वमा उहाँले फोन गर्ने, रति तँ छोरी लिएर आइज है, बहिनी भन्नुहुन्थ्यो, साली कहिले भन्नुहुन्थेन, तँ छोरी लिएर आइज है, यो चाड सँगै मनाउने हो, आमा छोरी भएर आऊ सँगै मनाऊँ भन्ने गर्नुहुन्थ्यो। मलाई नै फोन गर्नुहुन्थ्यो पहिला, अनि छोरीलाई फोन गर्नुहुन्थ्यो। अबका दिनदेखि, अब एक वर्ष अगाडिदेखिबाट अबका दिनमा त्यो भन्ने मान्छे नि हुनु भएन। जिउँदो भएको पनि हराए हाम्रो लागि, मरेर गएका मेरो बाबा आमा अनि भिनाजु सबै गए, सकिए। अब जिन्दगीभरि फर्केरै नआउने बाटो जानुभयो उहाँहरू त। तर फर्केर आउने बाटोमा रहेको र जिउँदो भएको पनि आएनन्। त्यही कुराले दुःख लाग्छ मेरो छोरीलाई।
तपाईँको पनि बाबा गुमिसकेको होइन, त्यो बाबा खाने अब भनौँ न बाबाको मुखिया औँसीको दिनलाई चाहिँ जस्तो बाबालाई कसरी स्मरण गर्नुहुन्छ?
हजुर, मैले केही पनि गर्न सकिनँ। त्यो फेसबुकमा फोटो राखेँ, स्टोरीमा फोटो राखेँ, सम्झना गरेँ, उठेर नुहाइधुवाइ गरेर धुपबत्ती गरेँ, अरू अब केही पनि गर्न सक्दिनँ।
याद छ बाबाले गरेका त्यो प्रेमहरू, सद्भावहरू
त्यो सबै भइहाल्छ नि, अब नहुने कुरै भएन। अनि एकदमै बेला पुगेर उमेर पुगेर बित्नु भएको पनि होइन। बाबालाई फोक्सोको क्यान्सर भयो, आमालाई किडनीको क्यान्सर भयो। आमा बितेको 3 वर्षमा बाबा बित्नुभएको हो। बाबा बितेको यो जेठमा 4 वर्ष भयो, आमा बितेको 7 वर्ष भयो असारमा, दुइटैलाई।
जस तपाईँ यो फिल्डमा आइसकेपछिको घटना?
हजुर, तर यो फिल्डमा आइसकेपछि हो बाबा आमा बाहेक कसैको सल्लाह सुझाव माया ममता साथ कसैको थिएन। बाबा आमाकै साथ थियो, उहाँहरूले नै छोडेर जानुभयो। तर मैले यत्रो गरेँ, मेरो छोरीलाई पनि कलाकार बनाएँ, यत्रो देश विदेश नेपाल अधिराज्य जतासुकै चिनाएँ होइन। तर यो खुसी मेरो बाबा र आमाले देख्न पाउनु भएन, सुन्न पाउनु भएन।
ए
त्यो कुरामा एकदम दुःख लाग्छ। अरू कुरा त अब मेरो दुःख सङ्घर्ष मिहिनेत गरिराखेको छु, छोरीलाई साथ दिइरहेको छु, हात दिइरहेको छु।
यो जस्तो आमा हुँदा त माइती, आमा नहुँदा पनि बरु बाबा छन् भनेर माइती जान्छन् रे, बाबा नै नभइसकेको माइती चाहिँ साँच्चै उजाड हुन्छ भन्छन् हो।
एकदमै बाबा आमा नभएको माइत माइत जस्तै हुन्थेन। त्यसैमाथि 3टा दिदीबहिनी छौँ, एउटा माइती थियो, त्यही माइती पनि अस्ति भर्खर चैतमा बाहिर गएको छ, भाइ दुबई छ, बुहारी र दुईवटा भदाभदिनी, दुईवटा दिदीबहिनी पोखरा छन्। अब हामी पोखरा गएर जतिजना छौँ त्यतिजनै रुने रमाउने खाने पिउने गरेर फर्किन्छौँ। अब अरू भन्ने कुरा जिन्दगीमा सबै चाडबाड हाम्रो लागि खल्लो छ र नआइदिए हुन्थ्यो जस्तो लाग्छ। अब छोरी मसँग सँगै हुँदा त मेरो संसार छ, सर्वस्व छ जस्तो लाग्छ यिनलाई देख्दा। यिनी मेरो वरपर हुँदा त अनि अरू त छैनन् छैनन्, छोरी पनि नहुने बित्तिकै, छोरी देश विदेश जाने बित्तिकै, अब छोरी मेरो अगाडि पछाडि नहुँदा बित्तिकै मेरो लागि दिन पनि कालो, रात पनि कालो। मेरो जीवनमा केही पनि छैन, कोही पनि छैन जस्तो लाग्छ।
ओके, अब रिया, तपाईँले जे भोगिरहनु भएको छ त्यो सीमित व्यक्तिहरूले भोग्छन् होइन, जे जिन्दगी बिताइरहनु भएको छ त्यो हिजो जस्तो त छैन, तर केही हदसम्म तपाईँ सुखमा हुनुहुन्छ। तर यो सुख म अहिले सुखमा छु, म अहिले राम्रो भइरहेछ मेरो जिन्दगी भनेर पनि तपाईँले आमालाई चाहिँ सुनाउन पाउनु भएको छ। तर तपाईँले जन्म जसले दियो, जसले तपाईँ चाहिँ मेरो छोरी हो भन्नुपर्ने त्यो व्यक्तिलाई सम्म नि तपाईँलाई छोरी भनेर लगेको छैन होइन। यस्ता चाडपर्वहरू आउँदाखेरि या यी दिनहरू आउँदै गर्दा अरूको बाबाको कुराहरू सुन्नुहुन्छ त? काहीँ काहीँ आउँछ टिकटकहरू यताउता भिडियोहरू आउँदै गर्दा मेरो बाबा नै यस्तै भइदिया भए भन्ने लाग्छ?
त्यो त लागिहाल्छ नि होइन। अब आज झन् आज विशेष दिन बाबालाई सम्झने दिन। मैले सम्झिने कुनै बाटै छैन, न मैले देखेको छु, न भेटेको छु, न उहाँले मलाई भेट्न खोज्नु भएको छ, न टेक्स्ट गर्नुभएको छ। त्यही नागरिकता बनाउँदा एकचोटि झुक्किएर भिडियो कल भएको थियो, मैले हजुरलाई स्क्रिनसट देखाएको थिएँ, त्यही एउटा फोटो हो, त्यति बेलै देखेको। त्यहाँपछि मैले न देखेँ, न भेटेँ, न उहाँ मसँग बोल्न चाहनुभयो, न भेट्न चाहनुभयो।
तपाईँलाई आश थियो नि होइन, यो बिचमा चाहिँ बोल्नु होला, अब चाहिँ कम्तीमा यति गरिसकेपछि उहाँले छोरी मेरै हो भनेर अधिकार दिइसकेपछि अब त बोल्नु होला भन्ने त आश थियो नि त तपाईँलाई।
हो, त्यो त मलाई एकदम धेरै आश थियो, मलाई भेट्न आउनुहुन्छ बाहिरबाट आउन नपाए पनि। अब म जे होस् बाबाको साथ चाहिँ अहिलेसम्म नपाइनँ, अब चाहिँ पाउने भएँ। 12 वर्षमा खोला पनि फर्किन्छ भन्छन्, मान्छे कस्तो नफर्किनु होला र 12-13 वर्ष, यत्रो 19 वर्ष भयो नि त अहिले त। मलाई चाहिँ एकदम धेरै आश थियो, अब त्यो भएन। सोचेर मात्रै हुँदैन सबै कुरा। उहाँको पनि उहाँको अर्कै फ्यामिली हुनुहुँदो रहेछ, अब उताबाट प्रेसर आउँछ, मसँग बोल्न नपाई नबोल भन्ने हुन्छ, यहीसँग जान्छ कि भन्ने हुन्छ, कता के हुन्छ। खास त्यही कारणले पनि होला उताको फ्यामिलीसँग त्यति राम्रो रिलेसन, मैले रिलेसन भन्दा पनि अलिक जेलेसी टाइपको हुनुहुन्छ उताको फ्यामिली चाहिँ भन्ने सुनेँ। अनि त्यति भइसकेपछि चाहिँ अब एउटा घरबाट त पहिल्यै बिगारेर गइसकेपछि त अर्को चाहिँ बचोस् भन्ने होला नि त उहाँलाई, यो त बिग्रिसकेको फेरि यसलाई किन बचाउनु, त्यो चाहिँ बचोस् भन्ने भएर पनि होला उहाँहरूको कुरा सुनेर चाहिँ अब भेट्न नआउनु भयो होला। ठिकै छ, अब मैले त्यति प्रेसर दिन पनि मिल्दैन, जुन भए पनि आफ्नो रगत हो भनेर रगत बनाउने मान्छेलाई, रगत दिने मान्छेलाई त मतलब छैन भनिसकेपछि मैले त झन् देखेकै छैन। मैले सम्झन्छु, सम्झना छ मलाई धेरै धेरै, तर पनि माया थियो अलिअलि त्यति बेला चाहिँ। अब भेट भएपछि त यस्तो हुन्छ उस्तो हुन्छ भन्ने माया यादहरू थियो, त्यो पनि अहिले चाहिँ घटिसक्यो। अनि प्रगति गर्दै गर्दा साथमा हुनुपर्ने मान्छेहरू हुनुहुन्न। ड्याडीलाई पनि ठ्याक्क अब चाहिँ स्टार्टिङ पोइन्ट थियो नि त, कमाइसकेपछि पनि दिन पाएको थिइनँ, बिचमा जति कमाए पनि आफ्नै लागि स्पेन्ड गर्नु पर्थ्यो। म पनि।